ओम् शान्ति। आज मिति 2081 साल माघ महिनाको 4 गते शुक्रबार, तदनुसार 17/1/2025 को बाबाको साकार महावाक्य छ। आज बाबा मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी विश्वका अति महत्त्वपूर्ण सेवाधारी हौ। तिमीले आफ्नो तन मन धनद्वारा श्रीमत अनुसार यस दुनियाँलाई राम राज्य बनाउनु छ। प्रश्न, सच्चा अलौकिक सेवा कुन चाहिँ हो जुन अहिले तिमी बच्चाहरूले गर्छौ? उत्तर, तिमी बच्चाहरूले गुप्त रीतिले श्रीमत अनुसार पावन भूमि सुखधामको स्थापना गरिरहेका छौ। यो नै विश्वको सच्चा अलौकिक सेवा हो। तिमीले बेहदका बाबाको श्रीमत अनुसार सबैलाई रावणको जेलबाट छुटाइरहेका छौ। यसको लागि तिमी पावन बनेर अरूलाई पावन बनाउँछौ। गीत छ, नयनहीनको राह दिखाओ प्रभु। ओम् शान्ति। हे प्रभु ईश्वर परमात्मा भन्नु र पिता शब्द भन्नुमा कति धेरै फरक छ। हे ईश्वर हे प्रभु भन्नाले कति आदर हुन्छ। त्यस्तै फेरि उहाँलाई पिता पनि भन्छन्। पिता शब्द धेरै साधारण छ। पिताहरू त अनगिन्ती छन्। प्रार्थनामा पनि भन्छन्, हे प्रभु हे ईश्वर। बाबा किन भन्दैनन्? हुनुहुन्छ त परमपिता नै। तर बाबा शब्दभन्दा परमात्मा शब्द बढी प्रचलनमा आउँछ। बोलाउँछन्, हे प्रभु नयनहीनलाई मार्ग बताउनुहोस्। आत्माहरूले भन्छन्, बाबा हामीलाई मुक्ति जीवन मुक्तिको मार्ग बताउनुहोस्। प्रभु शब्द कति महान छ, पिता शब्द हल्का छ। यहाँ तिमीले जानेका छौ, बाबाले आएर सम्झाउनुहुन्छ। लौकिक हिसाबले त पिताहरू धेरै छन्, बोलाउँछन् पनि तिमी माता पिता। कति साधारण शब्द छ, ईश्वर वा प्रभु भन्नाले सम्झन्छन् उहाँले के गर्न सक्नुहुन्न। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुभएको छ। बाबाले धेरै उच्च सहज मार्ग बताउनुहुन्छ। बाबा भन्नुहुन्छ, मेरा बच्चाहरू, तिमी रावणको मतमा काम चितामाथि चढेर भस्मीभूत भएका छौ। अहिले म तिमीलाई पावन बनाएर घर लैजान आएको छु। बाबालाई बोलाउँछन् पनि त्यसैले कि आएर पतितबाट पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ, म आएको छु तिम्रो सेवामा। तिमी बच्चाहरू पनि सबै विश्वको अलौकिक सेवामा छौ, जुन सेवा तिमीहरू बाहेक अरू कसैले गर्न सक्दैनन्। तिमीहरूले विश्वको लागि नै गर्छौ। श्रीमत अनुसार पवित्र बनेर दुनियाँलाई पवित्र बनाउँछौ। बापू गान्धीको पनि आशा थियो राम राज्य होस्, तर कुनै मनुष्यले त राम राज्य बनाउन सक्दैनन्। नत्र प्रभुलाई पतित पावन भनेर किन बोलाउँथे? अहिले तिमी बच्चाहरूमा विश्वप्रति कति प्यार छ। सारा दुनियाँको सच्चा सेवा त तिमीले गर्छौ। तिमीले जानेका छौ बाबाले फेरि राम राज्य बनाउनुहुन्छ, जुन बापूजीले चाहनुहुन्थ्यो। ती हदका बापूजी थिए, यहाँ फेरि हुनुहुन्छ बेहदका बापूजी। उहाँले बेहदको सेवा गर्नुहुन्छ। यो कुरा तिमी बच्चाहरूले मात्र जानेका छौ। तिमीहरूमा पनि हामीले राम राज्य बनाउँछौ भन्ने नशा नम्बरवार रहन्छ। तिमी सरकारका सेवाधारी हौ। तिमीले दैवी सरकार बनाउँछौ। तिमीलाई सेवाको नशा छ। जानेका छौ सतयुगमा यो पावन भूमि थियो, अहिले त पतित छ। तिमीले जानेका छौ अहिले हामीले बाबाद्वारा फेरि पावन भूमि वा सुखधाम बनाइरहेका छौँ। त्यो पनि गुप्त, श्रीमत पनि गुप्त मिल्छ। सरकारको लागि नै तिमीले काम गरिरहेका छौ। श्रीमत अनुसार तिमीले आफ्नो तन मन धनबाट उच्चभन्दा उच्च सेवा गरिरहेका छौ। राजनीति गर्नेहरू कति जेल आदिमा गए, तिमीलाई त जेल आदिमा जान आवश्यक छैन। तिम्रो त छ नै रुहानी कुरा। तिम्रो लडाईँ पनि छ पाँच विकार रूपी रावणसँग, जुन रावणको सारा पृथ्वीमा राज्य छ। तिम्रो यो सेना हो। लङ्का त एक सानो टापु हो, यो सृष्टि बेहदको टापु हो। तिमीले बेहदका बाबाको श्रीमत अनुसार सबैलाई रावणको जेलबाट छुटाउँछौ। यो त तिमीले जानेका छौ। यस पतित दुनियाँको विनाश त हुनु नै छ। तिमी शिव शक्तिहरू हौ। यी गोपहरू पनि शिव शक्ति हुन्। तिमीले गुप्त रीतिबाट विश्वको धेरै ठुलो सेवा गरिरहेका छौ। पछि गएर सबैलाई थाहा हुन्छ। तिम्रो यो श्रीमत अनुसार रुहानी सेवा हो। तिमी गुप्त छौ, सरकारले जान्दै जान्दैनन्। यी विकेहरूले आफ्नो तन मन धनबाट सबैभन्दा श्रेष्ठ सचखण्ड बनाउँछन्। यहाँ सचखण्ड थियो, अहिले झुटखण्ड छ। सत्य त एक बाबा मात्रै हुनुहुन्छ भनिन्छ पनि ईश्वर सत्य हुनुहुन्छ। तिमीलाई नरबाट नारायण बन्ने सत्य शिक्षा दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ, कल्प पहिला पनि तिमीलाई नरबाट नारायण बनाएको थिएँ। रामायणमा बसेर त के के कथा लेखिदिएका छन्। भन्छन् रामले बाँदर सेना लिए। तिमी पहिला बाँदर जस्तै थियौ। एक सीताको कुरा होइन। बाबाले सम्झाउनुहुन्छ कसरी रावण राज्यको विनाश गराएर राम राज्यको स्थापना गर्नुहुन्छ। यसमा कुनै मेहनतको कुरा छैन। उनीहरूले त कति खर्च गर्छन्, रावणको पुतला बनाएर फेरि त्यसलाई जलाउँछन्। केही पनि बुझ्दैनन्। ठुला बडा मानिसहरू सबै जान्छन्, विदेशीलाई पनि देखाउँछन्, बुझ्न केही पनि बुझ्दैनन्। अहिले बाबाले सम्झाउनुहुन्छ, त्यसैले तिमी बच्चाहरूलाई दिलमा उमङ्ग छ। हामीले विश्वको सच्चा रुहानी सेवा गरिरहेका छौँ। अरू सारा दुनियाँ रावणको मतमा छ। तिमी छौ रामको श्रीमतमा। राम भन, शिव भन, नाम त धेरै राखिदिएका छन्। तिमी बच्चाहरू श्रीमत अनुसार चल्ने विशेष सेवाधारी हौ। भन्छन् पनि, हे पतित पावन, आएर पावन बनाउनुहोस्। तिमीले जानेका छौ सतयुगमा हामीलाई कति सुख मिल्छ, कारुनको अथाह खजाना मिल्छ, त्यहाँ औसत आयु पनि कति धेरै हुन्छ। ती हुन् योगी, यहाँ छन् सबै भोगी। ती पावन यी पतित, कति रात दिनको फरक छ। श्री कृष्णलाई पनि योगी भन्छन्, महात्मा पनि भन्छन्, तर उनी त सच्चा महात्मा हुन्। उनको महिमाको त गायन गरिन्छ, सर्वगुण सम्पन्न। आत्मा र शरीर दुवै पवित्र हुन्छन्। सन्यासीहरू त गृहस्थीहरू कहाँ विकारबाट जन्म लिएर फेरि सन्यासी नै बन्छन्। यी कुरा तिमीलाई अहिले बाबाले सम्झाउनुहुन्छ। यति बेला मनुष्यहरू त छन् अधार्मिक, दुराचारी, दुखी। सतयुगमा कस्ता थिए? धार्मिक, सदाचारी थिए, 100% सम्पन्न थिए, सदा सुखी थिए। रात दिनको फरक छ। यो यथार्थमा तिमीले मात्र जानेका छौ। यो कहाँ कसैलाई थाहा छ र? दुनियाँ स्वर्गबाट नर्क कसरी बनेको हो? लक्ष्मी नारायणको पूजा गर्छन्, मन्दिर बनाउँछन्, केही पनि बुझ्दैनन्। बाबाले सम्झाइरहनुहुन्छ। जो राम्रा राम्रा पद भएका छन्, बिरलालाई पनि सम्झाउन सक्छौ। यी लक्ष्मी नारायणले यो पद कसरी पाए? यिनीहरूले के गरे जसकारण यिनका मन्दिर बनाएका हुन्? उनको बारेमा नजानी पूजा गर्नु पनि पत्थर पूजा अथवा खेलौनाको पूजा भयो। अरू धर्मकाले त जानेका छन्, क्राइस्ट यो समयमा आए, फेरि आउनेछन्। तिमी बच्चाहरूलाई कति गुप्त रुहानी नशा हुनुपर्छ, आत्मालाई खुसी हुनुपर्छ। आधाकल्प देह अभिमानी बनेका थियौँ। अहिले बाबा भन्नुहुन्छ अशरीरी बन, आफूलाई आत्मा सम्झ। हाम्रो आत्माले बाबाले भनेको सुनिरहेको छ। अरू सत्सङ्गमा कहिले यस्तो सम्झँदैनन्। यहाँ रुहानी बाबाले बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। आत्माले नै सबै कुरा सुन्छ नि। आत्माले भन्छ म प्रधानमन्त्री हुँ, फलाना हुँ। आत्माले यो शरीरद्वारा भन्यो म प्रधानमन्त्री हुँ। अहिले तिमीले भन्छौ म आत्मा पुरुषार्थ गरेर स्वर्गको देवी देवता बनिरहेको छु। म आत्मा, मेरो शरीर, देही अभिमानी बन्नमा नै धेरै मेहनत लाग्छ। घरिघरि आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिरह्यौँ भने विकर्म विनाश हुन्छ। तिमी एकदम आज्ञाकारी सेवाधारी हौ। कर्तव्य गर्छौ गुप्त रीतिबाट। त्यसैले नशा पनि गुप्त हुनुपर्छ। हामी सरकारका रुहानी सेवाधारी हौँ। विश्वलाई स्वर्ग बनाउँछौँ। बापूजीले पनि चाहनुहुन्थ्यो नयाँ दुनियाँमा नयाँ भारत होस्, नयाँ दिल्ली होस्। अहिले नयाँ दुनियाँ त छँदै छैन। यो पुरानो दिल्ली कब्रिस्तान बन्छ र परिवर्तन भएर परिस्थान बन्नेछ। अहिले यसलाई परिस्थान कहाँ भनिन्छ? नयाँ दुनियाँमा परिस्थान नयाँ दिल्ली तिमीले बनाइरहेका छौ। यो राम्ररी बुझ्नुपर्ने कुरा हो। यो कुरा बिर्सिनु हुँदैन। विश्वलाई फेरि सुखधाम बनाउनु कति उच्च कार्य हो। ड्रामा योजना अनुसार सृष्टि पुरानो हुनु नै छ। दुःखधाम हो नि। दुःखहर्ता सुखकर्ता एक बाबालाई मात्र भनिन्छ। तिमीले जानेका छौ, 5000 वर्षपछि आएर बाबाले दुखी संसारलाई सुखी बनाउनुहुन्छ। सुख पनि दिनुहुन्छ, शान्ति पनि दिनुहुन्छ। मनुष्यहरूले भन्छन् पनि मनको शान्ति कसरी मिल्छ? अब शान्ति त शान्तिधाम स्वीट होममा मात्रै हुन्छ। त्यसलाई भनिन्छ शान्तिधाम, जहाँ आवाज हुँदैन, दुःख हुँदैन, सूर्य चाँद आदि पनि हुँदैनन्। अहिले तिमी बच्चाहरूलाई यो सारा ज्ञान छ। बाबा पनि आएर आज्ञाकारी सेवाधारी बनाउनु भएको छ नि। तर बाबालाई त कति पनि चिन्दै चिनेका छैनन्। सबैलाई महात्मा भनिदिन्छन्, तर महान आत्मा त स्वर्गका देवी देवता सिवाय अरू कोही कहिल्यै हुन सक्दैनन्। त्यहाँ आत्माहरू पवित्र हुन्छन्। पवित्र थिए, शान्ति र सम्पन्नता पनि थियो। अहिले पवित्रता छैन, त्यसैले केही पनि छैन। पवित्रताको नै मान हुन्छ। देवताहरू पवित्र हुन्छन्, त्यसैले त उनीहरूका अगाडि शिर झुकाउँछन्। पवित्रलाई पावन, अपवित्रलाई पतित भनिन्छ। उहाँ हुनुहुन्छ सारा विश्वका बेहदका बापूजी। हुन त मेयरलाई पनि नगरपिता भन्छन्। त्यहाँ कहाँ यस्ता कुरा हुन्छन् र? त्यहाँ त कायदा अनुसार राज्य चल्छ। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्। बाबा भन्नुहुन्छ पवित्र बन, तर भन्छन् यो कसरी हुन सक्छ? फेरि बच्चा कसरी पैदा हुन्छन्? सृष्टि कसरी बढ्दै जाला? उनीहरूलाई यो थाहा छैन लक्ष्मी नारायण सम्पूर्ण निर्विकारी थिए। तिमी बच्चाहरूले कति विरोध सहनुपर्छ। ड्रामामा जे कल्प पहिला भएको थियो त्यही दोहोरिन्छ। यस्तो होइन ड्रामा भनेर रोकिनु छ। ड्रामामा भए त प्राप्त होला। विद्यालयमा त्यत्तिकै बसिरहेर कोही पास हुन्छन् र? हरेक चिजको लागि मनुष्यको पुरुषार्थ त चल्छ। पुरुषार्थ बिना पानी पनि मिल्न सक्दैन। हर सेकेन्ड जुन पुरुषार्थ हुन्छ त्यो प्रारब्धको लागि हुन्छ। यो बेहदको पुरुषार्थ गर्नु छ, बेहदको सुखको लागि। अहिले हो ब्रह्माको रात नै ब्राह्मणहरूको रात, फेरि ब्राह्मणहरूको दिन हुन्छ। शास्त्रहरूमा पनि पढ्थ्यौँ, तर बुझ्न केही पनि बुझ्दैनथ्यौँ। यी बाबाले स्वयं बसेर रामायण भागवत आदि सुनाउँथे, पण्डित बनेर बस्थे। अहिले सम्झन्छन् त्यो त भक्ति मार्ग हो। भक्ति अलग्गै हो, ज्ञान अलग्गै कुरा हो। बाबा भन्नुहुन्छ तिमी काम चितामा बसेर सबै काला बनेका छौ। श्री कृष्णलाई पनि श्याम सुन्दर भन्छन् नि। पुजारीहरू अन्धश्रद्धालु हुन्छन्। कति भूत पूजा हुन्छ, शरीरको पूजा अर्थात् पाँच तत्त्वको पूजा भयो। यसलाई भनिन्छ व्यभिचारी पूजा। भक्ति पहिला अव्यभिचारी हुन्थ्यो, एक शिवको नै पूजा हुन्थ्यो। अहिले हेर के के पूजा भइरहन्छ। बाबाले चटक पनि देखाउनुहुन्छ, ज्ञान पनि सम्झाउनु भएको छ। काँडाबाट फूल बनाइरहनु भएको छ। यसलाई नै भनिन्छ फूलको बगैँचा। कराँचीमा पहरामा एक पठान बस्थ्यो। ऊ पनि ध्यानमा जान्थ्यो, भन्थ्यो म स्वर्गमा गएँ, ईश्वरले मलाई फूल दिनुभयो। उसलाई धेरै आनन्द आउँथ्यो। आश्चर्य छ नि, उनीहरूले त सात आश्चर्य भन्छन्, वास्तवमा विश्वको आश्चर्य त स्वर्ग हो। यो कसैलाई पनि थाहा छैन। तिमीलाई कति फर्स्ट क्लास ज्ञान मिलेको छ, तिमीलाई कति खुसी हुनुपर्छ। बाप दादा कति सर्वोच्च हुनुहुन्छ र कति साधारण रहनुहुन्छ। बाबाको नै महिमाको गायन गरिन्छ। उहाँ निराकार निरङ्कारी हुनुहुन्छ। बाबाले त आएर सेवा गर्नुपर्छ नि। बाबाले सदैव बच्चाहरूलाई सेवा गरेर उनीहरूलाई धन दौलत दिएर स्वयं वानप्रस्थ अवस्थामा जानुहुन्छ। बच्चाहरूलाई शिरमा चढाउनुहुन्छ। तिमी बच्चाहरू विश्वको मालिक बन्छौ। स्विट होममा गएर फेरि आएर स्विट बादशाही लिन्छौ। बाबा भन्नुहुन्छ, मैले त बादशाही लिन्न। सच्चा निष्काम सेवाधारी त एक बाबा मात्रै हुनुहुन्छ। बच्चाहरूलाई कति खुसी हुनुपर्छ, तर मायाले बिर्साइदिन्छ। यति महान बाप दादालाई कहाँ बिर्सनुहुन्छ र? दादाको सम्पत्तिको कति नशा हुन्छ। तिमीलाई त शिव बाबा मिल्नु भएको छ। यो सम्पत्ति उहाँको हो। बाबा भन्नुहुन्छ, मलाई याद गर अनि दैवी गुण धारण गर। आसुरी गुणहरूलाई निकालिदिनुपर्छ। गायन पनि गर्छन्, मुझ निर्गुण हारे में कोही गुण नाही। निर्गुण संस्था पनि छ, तर अर्थ त कसैले जान्दैन। निर्गुण अर्थात् कुनै गुण नभएको, तर उनीहरूले कहाँ जान्दछन् र? तिमी बच्चाहरूलाई बाबाले एउटै कुरा सम्झाउनुहुन्छ, भन हामी त बेहदको सेवामा छौँ। जो सबैका बापुजी हुनुहुन्छ, हामी उहाँको श्रीमतमा चल्छौँ। श्रीमद् भगवत गीता गायन गरिएको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, जसरी सर्वोच्च बाप दादा साधारण रहनुहुन्छ, त्यसै गरी धेरै धेरै साधारण, निराकारी र निरङ्कारी बनेर रहनु छ। बाबाद्वारा जुन फर्स्ट क्लास ज्ञान मिलेको छ त्यसको चिन्तन गर्नु छ। नम्बर 2, ड्रामा जुन हुबहु दोहोरिरहेको छ त्यसमा बेहदको पुरुषार्थ गरेर बेहदको सुखको प्राप्ति गर्नु छ। कहिल्यै ड्रामा भनेर रोकिनु छैन। प्रारब्धको लागि पुरुषार्थ अवश्य गर्नु छ। र वरदान, अव्यक्त स्वरूपको साधनाद्वारा पावरफुल वायुमण्डल बनाउने अव्यक्त फरिस्ता भव। स्पष्टीकरण, वायुमण्डललाई पावरफुल बनाउने साधन हो आफ्नो अव्यक्त स्वरूपको साधना। यसको बारम्बार अटेन्सन राख्नु छ।
किनकि जुन कुराको साधना गरिन्छ त्यही कुराको ध्यान हुन्छ। त्यसैले अव्यक्त स्वरूपको साधना अर्थात् बारम्बार अटेन्सनको तपस्या चाहिन्छ। त्यसैले अव्यक्त फरिस्ता भवको वरदानलाई स्मृतिमा राखेर शक्तिशाली वायुमण्डल बनाउने तपस्या गर्यौं भने तिमीहरूको सम्मुख जो आए पनि ऊ व्यक्त र व्यर्थ कुराबाट पर हुनेछ। स्लोगन: सर्वशक्तिवान बाबालाई प्रत्यक्ष गर्नको निम्ति एकाग्रताको शक्तिलाई बढाऊ। ओम् शान्ति।